हामीले बनाएको भन्छौँ, मैले गरेको भन्छौँ, तर यो शरीर, यो रूप रङ मैले बनाउन सक्छु? चाहे जतिसुकै विज्ञान होस्, साइन्टिस्ट होस्, जतिसुकै विकसित गरे पनि यो रूप रङलाई भर्न सक्छ। नत्र भए त हामी कति तछाड र मछाड हुन्थ्यो होला। हेर्नु त, हाम्रो हातमा भए ओहो सबैजना राम्रै हुन चाहन्छ, हो कि होइन? कसलाई नराम्रो हुन चाहन्छ? सबैजना गोरी सुन्दर, आहा त्यस्तै बनाउन चाहन्थ्यो होला। यो हाम्रो हातमा भए यो सृष्टि नै बन्द भइसक्थ्यो होला, हो कि होइन? त्यसैले त्यसलाई चिन्नु छ। हरिओम। आफूभित्रको त्यो मलाई चलाउनेवाला, मलाई चाहिँ यो रूप रङ दिनेवाला चाहिँ को रहेछ, कहिले बुझ्ने? यो उपहार किन पठाएको हामीलाई? यो उपहार त छ, के कारण? त्यसलाई बुझ्नु छ। त्यसलाई कहिले बुझ्ने त? त्यो बुझ्दै बुझ्दै अगाडि बढ्नुपर्छ। अब चक्र विज्ञान जीवन विज्ञानमा चलिरहेछ। चक्र विज्ञान पश्चात बोध विज्ञान, लय विज्ञान। बोध विज्ञान के हो? आफूलाई चिन्ने। यो के रहेछ त? मलाई चलाउनेवाला के? म यतिखेर खडा छु, कसले खडा गरेको छ? एकैछिन हामी श्वास अलिकति नआउने बित्तिकै यतिकै बस्न सक्छौँ? मैले अडाएको भन्ठान्छौँ नि हामीले, मैले गरेको, त्यो कदापि होइन। त्यो सबै उसकै हातमा छ। त्यो उसलाई र आफूलाई कहिले चिन्ने? बोध विज्ञानमा मदेखिको मको यात्रा, अनि लय विज्ञान त्यो ईश्वर साक्षात्कारको यात्रा हो। जसले त्यो ईश्वरसँग एकाकार गरिसक्नु भएको छ, बुद्धत्व प्राप्त गरिसकेको छ, उहाँले मात्रै त्यो मार्गमा लान सक्छ। जीवन विज्ञान यस्तो ठाउँ हो, यस्तो महायज्ञ हो, त्यसमा जानलाई हामी चाहिँ कहिले पनि पछि नपरौँ है। यो महासागर हो। सागरमा जति त्यो थोपा गएर त्यहाँ सागरमा डुबेपछि स्वतः सागरै बन्छ। त्यसैले त्यो महासागरमा डुबुल्की मार्ने अवसर सबैलाई मिलोस्, यो भावका साथ हामी साधनालाई अगाडि बढाउँछौँ। अनि अब कार्तिकको 22 गते हजुरहरूलाई सूचना भइसकेको छ है, कार्तिकको 22 गते सद्गुरु दोहेको आगमनसँगै गोदावरीमा के पार्टी के भवन थियो सनराइज, हजुर, त्यो भवनमा 5000लाई एकैचोटि जति यो ओमकार ध्वनि चाहिँ गुणनफलमा जान्छ भन्नुहुन्छ सद्गुरुदेव।
सनराइज।
1बाट 2, 2बाट 3, जति समूह भयो त्यति प्रभावकारी हुन्छ अरे। यो ओमले नै यो ब्रह्माण्डको रहस्य छ, ब्रह्माण्डलाई सृष्टिकर्ता त्यो ओमकार ध्वनि जति समूहमा गुन्जायो त्यति नै त्यो वातावरण पवित्र र अनि प्रभावकारी बन्छ। त्यसैले 5000 एकै ठाउँमा बसेर त्यो ओमकार ध्वनि गुन्जँदा कस्तो होला है। त्यो सबैलाई हाम्रो चुलै निम्ति छ है, सबै घर घरमा आफ्नो परिवार छिमेक सबैलाई चुलै निम्ति यहाँको लागि 200 अथवा 150को राखेको छ है अनुमान। रिजर्भ कसरी जाने हो? ऊ त्यो सानो गाउँमा 300, उनीहरूको रिजर्भ 3टा गाडी भइसकेको छ। अब हाम्रो ललितपुरमै सकेसम्म ललितपुरकोलाई नै भेला गराएर पुरा गर्ने भन्ने लक्ष्य छ। त्यसैले एकनाथजी सबैतिर धाइराख्नु भएको छ बिहान बिहान। हजुरहरूलाई पनि जानकारी गराए ग्रुपमा कसरी जाने के गर्ने, अब पछि तिहार हुन्छ, तिहारको लगत्तै छ है, कसरी जाने हामी सल्लाह गर्दै गरौँ ल। यति भन्दै अब हामी अगाडि बढौँ। आजको ध्यान विधि छ अन्तर्शक्ति भाग 1। आफूभित्रको शक्ति, आफूभित्रको क्षमतालाई बढाउने विधि छ। आज बिस्तारै तल बसौँ। हरि ओम। पहिला ओमकारद्वारा ओमकार ध्वनिको साथ साथमा साधनालाई अगाडि बढाउँछौँ। बिस्तारै सहज हुने आसन। मेरुदण्ड सिधा, ढाड गर्दन शिर सिधा, सजिलोसँग एकदम खुकुलो प्रेमपूर्वक शरीरलाई शिथिल छोडिदिनु होला ल। बिस्तारै मेरुदण्ड सिधा, दुवै हात केला ज्ञान मुद्रामा घोडामाथि टक्क राख्नुहोला। दुवै नयनलाई बिस्तारै बन्द गरौँ। बन्द नयनले आफ्नो याद, यो सुन्दर उपहारको याद गरौँ त, जस्तो मलाई उसले पठाएको छ त्यस्तै फर्काउनु छ ल। त्यसैले यो उपहारलाई प्रेमपूर्वक याद गरौँ त। पैतालादेखि शिरसम्मको प्रत्येक अङ्गप्रति प्रेम भावले भरिँदै भरिँदै पुरै शरीरको याद परम वन्दनीय सद्गुरुद्वयको सूक्ष्म उपस्थितिलाई अनुभूति गर्दै गर्दै परम वन्दनीय सद्गुरुद्वयप्रति श्रद्धाभाव भक्तिभावले भरिँदै भरिँदै बिस्तारै 3 पटक लामो गहिरो श्वास, बिस्तारै श्वास लिनुहोला, बिस्तारै छोड्नुहोला। सुरु गरौँ। पुरा श्वास भरेर 3 पटक ओमकार ध्वनिको उच्चारण। पुरा श्वास भरौँ। बिस्तारै दुवै हत्केला हृदयको अगाडि ल्याएर जोड्नुहोला। शिरलाई थोरै झुकाएर हामी गुरुवन्दना गर्छौँ। सधैँ सद्गुरुदेवको बाणीलाई अनुसरण गर्दै गर्दै जान्छौँ हामी। श्रद्धापूर्वक भक्तिपूर्वक अनुसरण गर्दै गर्दै जानुहोला।
ओंकारं बिन्दु संयुक्तं
ओंकारं बिन्दु संयुक्तं
नित्यं ध्यायन्ति योगिनः।
नित्यं ध्यायन्ति योगिनः।
कामदं मोक्षदं चैव।
कामदं मोक्षदं चैव।
ओंकाराय नमो नमः।
ओंकाराय नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देवो महेश्वरः।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परं ब्रह्म।
गुरु साक्षात् परं ब्रह्म।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः। आफूलाई जन्म दिने आफ्नो माता पिता, धरती माता, ईश्वर, सारा ब्रह्माण्ड, प्रकृति, चराचर जगतप्रति अनुग्रह भाव, श्रद्धा भावले भरिँदै भरिँदै बिस्तारै तल झुकाउँ। आफूलाई सत्मार्गमा डोराउने सद्गुरुजनहरूप्रति भक्तिभावले भरिँदै धरती माताको चरणमा शिर न्याउँ। बिस्तारै सहज अवस्थामा आउनुहोला। मुसुक्क मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्नुहोला। हरिओम। यहाँ सम्पूर्णलाई पुनः हार्दिक हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन। मुसुक्क मुस्कुराएर एक आपसलाई स्वागत गरौँ। जोरदार तालीले। आहा, खुसी हुने है, आहा।
हामी बिस्तारै अगाडि बढ्छौँ। मैले हजुरहरूलाई राखिहालेँ बोध विज्ञान, लय विज्ञान। अब लगतै 24 गते तिहारको लगतै हुन्छ, 24देखि बोध विज्ञान। त्यसपछि बोध विज्ञान नगरी लय विज्ञान गर्न मिल्दैन, किनकि पहिला आफूलाई चिन्दै चिन्दै अनि मात्रै परमात्मालाई चिन्ने, त्यो परमात्मा साक्षात्कार गरिसक्नु भएकोले मात्रै त्यो परमात्मासँग भेटाउन सक्छ। त्यसैले लय विज्ञान चाहिँ ईश्वर के हो त? हामी भगवानको मन्दिर जान्छौँ नि, पूजा गर्छौँ, यहाँ जान्छौँ उहाँ जान्छौँ, कहाँ रहेछ भगवान, को के रहेछ, त्यसलाई चिन्न परेन। दौडिने मात्रै हाम्रो काम होइन नि, उसलाई पनि त भेट्न पर्यो नि है। लय विज्ञानमा चाहिँ साथ साथ ईश्वरसँग एक गराइदिनुहुन्छ, त्यो आफूले अनुभूति गर्न सक्छौँ, त्यो ग्यारेन्टी नै छ है। यो अब हजुरहरूले अनुकूल मिलाउनु होला। पहिला सकेसम्म चक्र विज्ञान। चक्र विज्ञान हाम्रो शरीरको 7वटा चक्रलाई चिन्ने, 7वटा केन्द्रहरू हाम्रो शरीरमा, मूल त 7वटा, अरू धेरै छ। त्यसैले चक्र विज्ञान पश्चात बोध विज्ञान, लय विज्ञान। चक्र विज्ञान मिलेन भने बोधमा जाँदा पनि हुन्छ, मिल्छ भने, अनुकूल मिल्छ भने है। अब अगाडि बढ्ने बिस्तारै। मैले हिजो अस्ति ओशो, रजनीश ओशोको बाणी सुन्दैछु, जसले चाहिँ त्यो अमृत तत्त्व अथवा ईश्वर साक्षात्कार गरेको छ उहाँले मात्रै त्यो बाटो देखाउन सक्छ अरे। विज्ञान साइन्सले चाहिँ के भन्छ अरे, हाम्रो मानव जीवन बाँदरको रूप पश्चात हामी मानव भएको भन्छ नि, सब बाँदरपछि नै हाम्रो मानवको सृष्टि भएको भन्छ। तर सद्गुरुदेवहरू भन्नुहुन्छ अरे, त्यो सन्तहरूले चाहिँ हाम्रो मानव जीवन चाहिँ भगवान ईश्वरको भन्दा अलिकति मात्रै तल छ कि हाम्रो यति मानव जीवन भने यति बहुमूल्य छ, यसलाई चाहिँ खेर नफालौँ ल, यति चाहिँ बिन्ती गरेँ। अब बिस्तारै उठौँ, अब उठ्ने पालो, बिस्तारै शरीरलाई तताउने है। चिसो बढ्दैछ, चिसोमा अझ शरीरलाई भित्रबाट तताउनु पर्छ ल। त्यसैले चिसो बढ्यो भनेर अल्छी कहिले नगर्ने। मैले होमवर्क दिएको थियो, म अर्कोचोटि आउँदा पुरा भर्नुपर्छ भनेको अलिकति पुगेको छैन है। अब बिस्तारै बिस्तारै हात गोडालाई चलाउनु होला। आज जीवन विज्ञान जाउँ सँगमा गरौँ है त, हुन्छ है। के रहेछ त जीवन विज्ञान? यो सङ्गीतमा मात्रै डुब्न सक्यो भने हामीले बुझ्न सक्छौँ। ल, सङ्गीत यतिको हुन्छ, पुग्छ कि है? सजिलोसँग बिस्तारै बिस्तारै ल, शरीरमा बिस्तारै तापलाई बढाउने हो। चिसोको मौसम छ, एकैचोटि शरीर उफार्न पनि हुँदैन ल। बिस्तारै बिस्तारै अगाडि बढ्छौँ, एकदम हलुका साथ खुसी हुँदै आनन्दपूर्वक हात घोडालाई तलमाथि तलमाथि सहज ढङ्गले चलाउनु होला ल। आहा आहा, खुसी हुँदै ल, भित्रबाट त्यो आहा हुनुपर्छ ल, बाहिर मात्र होइन है। बिस्तारै बिस्तारै गतिलाई बढाउने ल, भित्र नताती बाहिर तात्दैन है। त्यसैले बाहिरको चिसोलाई हटाउनु छ, भित्रबाट तताउनु। आगो नबाली भाँडा तात्छ, तात्दैन। आहा,
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ।
हजुर, अलिकति बढाउने मिल्छ, यति हुन्छ।
जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
दायाँ बायाँ लामो लामो पाइला श्वास छोड्दै।
खुसी हुँदै, हाँस्दै, खेल्दै, रमाउँदै ध्यान। अब अगाडिबाट कुर्कुच्चाले टेक्दै दुवै हातलाई क्रस, पुरा छाती खुलोस् अनि खुम्चियोस् है। फुलाउँदै खुम्चाउँदै एकैचोटि पुरै शरीर तात्दै जान्छ। हेर्नु होला। आहा, जीवन विज्ञान एकदम सरल ढङ्गमा पूर्णतामा पुग्ने बाटो हो है। सहजताका साथ दायाँ बायाँ,
मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने।
अगाडिबाट श्वास छोड्दै,
मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने।
अब माथिबाट अलि जोरले श्वास छोड्ने, तल हात राख्दा श्वास छोड्ने,
मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। इच्छा शक्ति जोस जागर, इच्छा शक्ति जोस जागर उठाउने ठाउँ।
छोड्नु।
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ।
आहा आहा, बिस्तारै तात्यो है। अब गतिलाई बढाउँ ल।
ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
हात अगाडि, श्वास छोड्दै
जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
बिस्तारै सामान्य आफ्नो क्षमतालाई बिस्तारै बिस्तारै बढाउनु होला ल।
जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
शरीरलाई जति चलाए त्यति साथ दिन्छ नि हामीलाई है। अब पछाडिबाट कम्मरमा हात पछाडि बिस्तारै सामान्य आनन्दपूर्वक तताउ है तताउ। भाँडा नताती खाना पाक्दैन, त्यसैले भित्रबाट त्यो आगो बाल्नु छ ल। अब छततिर हेर्दै हात अगाडि बिस्तारै थोरै शिरलाई झुकाऊ, दौड्यौँ। आहा, अब अझै गति बढाउने है। आहा आहा, दौडिनु होला, अझै आफ्नो स्पिड बढाऊ, गतिलाई बढाउने, क्षमतालाई बढाउने।
राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र।
बिस्तारै सामान्य हृदयमा सुन्नु होला, हृदयलाई।
राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। सत्य सेवा सहयोगमा, सत्य सेवा सहयोगमा रमाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
कम्मरमा हात, दायाँ बायाँ,
जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
हातलाई पनि फैलाऊ, छोड्यो। आहा, बिस्तारै तात्दै गयो है। आहा, कहाँ रहेछ त खजाना?
तातोले एकछिन मात्रै हो है, भित्रको तातोले पुरै शरीरलाई जगाइदिन्छ। अब हत्केला तल दायाँ बायाँ। छोड्यो। तात्दै गएको शरीरको याद। अब चाहिने रहेछ ओढ्ने कुरा, लाउने कुरा। हामी भित्रै छ त्यो खजाना है। आहा, एकदम खुसी हुँदै ल। आहा आहा आहा। अब अगाडि बढ।
आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान।
बिस्तारै सामान्य।
आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। श्रद्धा भक्ति करुणाले, श्रद्धा भक्ति करुणाले भरिएको ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ।
दायाँ बायाँ।
ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ।
छोड्यो। आहा आहा। बिस्तारै आगो बालेर घरलाई ततायौँ है।
ध्यान ज्ञान रमाउने, ध्यान ज्ञान उमङ्गमा रमाउने, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ,
अब अगाडि बढ ल। कुइना र घोडा श्वास छोड्ने छोड्ने, सकेसम्म घोडाले कुइनालाई छुने, घोडा उठाउने, घोडा घोडा, पेटमा भएको सारा ग्यास फाल्ने विकारहरूलाई।
उमङ्गमा रमाउने।
50 50 पुऱ्यायो है यो पनि। आहा आहा। अब कम्मरलाई गोल गोल छोड्यो।
मौनता हो दुखी हुने, रुने रुवाउने, मौनता हो खुसी हुने, हाँस्ने हँसाउने।
अब पुरै शरीरलाई मजाले भाइब्रेट। आहा, हातलाई खुकुलो है। आहा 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 आहा, मजाले।
मौनता हो दुखी हुने,
आहा।
मौनता हो खुसी हुने, हाँस्ने हँसाउने।
अब स्थिर भएर ताली
मौनता हो दुखी हुने, रुने रुवाउने, मौनता हो खुसी हुने, हाँस्ने हँसाउने।
मजाले 10वटै औँलालाई झन् झन् औँली गरेर है।
मनको पारी अर्को संसार, मनको पारी अर्को संसार देखाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
अब टक्क रोकिने ल, एकछिन हलचल नगरौँ त। शरीरलाई एकदम शिथिल छोडिदिनु होला ल। अब हेर्नु होला आफ्नो याद है। शरीर एकदम खुकुलो रिल्याक्स शिथिल छोडिदिनु होला। दुवै पाउबाट बराबर ऊर्जा ऊर्ध्वगमन भइरहेको छ अथवा अक्सिजन प्राणवायु जे भने पनि त्यो मलाई अडाउनेवाला त्यो ईश्वर तत्त्व। शरीर पुरै तातेको छ, हलुका हुँदै गएको छ, विचार शून्य मात्र आनन्द बढेको छ। हेरौँ त, हातको दसौटै औँला झननन गरेको छ। हात मार्फत पुरै शरीरभरि त्यो झन्झनाहटको अनुभूति तरङ्ग भइरह होला, भाइब्रेट भइरह होला शरीर पुरै। कोष कोषमा प्राण ऊर्जालाई पुर्यायौँ। शरीरभरि आनन्दको सञ्चार, खुसी उमङ्ग बढ्दै गएको छ। विचार शून्य हेर्नुहोला, शरीर हुँदै हुँदै त्यो त विचारको तल मनसम्म पुग्छ है। त्यसैले माध्यम शरीर, शरीरलाई नथकाई मन चुप बस्दैन। त्यसैले शरीरलाई जति सक्छ पहिला चलाउँछौँ अनि शान्त भएर टक्क रोकेर आफूलाई हेर्ने, जे भइरहेछ मात्र थाहा पाउनुहोला। बढ्दै गएको खुसी, आनन्द, उमङ्ग, जोस, जाँगर त्यो अनुभूति गर्दै गर्दै बिस्तारै 3 पटक लामो गहिरो श्वास, बिस्तारै सहज अवस्थामा आउनुहोला। मनको पारी अर्को संसार देखाउने ठाउँ, मनभन्दा पारी पुग्छौँ हामी, किनकि हामी त अहिले मनमै नै रुमलिरहेको हुन्छौँ। थोरै बेर नमस्कार प्राणायाम पनि गरौँ, किनकि शरीर तातिसकेको छ। नमस्कार प्राणायामले अझ कोष कोषमा प्राण ऊर्जा भरिदिन्छ र मनलाई शान्त बनाएर आसनहरू गर्नलाई सहज हुन्छ। ठ्याक्क हृदयको अगाडि हात, यही सङ्गीतमा थोरै बेर आँखा दुवै नयन बन्द, ठ्याक्क हृदयको अगाडि श्वास लिने छोड्ने, लिने छोड्ने है। गोडा पनि खुम्चाउने ल, अनि कुइनाले कोखालाई छुने, बिस्तारै सजिलोसँग यति फैलाउने, यसरी फैलाउनु होला पहिला, अनि खुम्चाउनु होला है। पुरा छाती खुल्न पर्छ अनि खुम्चिन पर्छ है। पुरा फोक्सोको व्यायाम आनन्दका साथ, व्यायाम र प्राणायाम साथ साथमा छ ल। पसिना बगेको छ, बग्न दिउँ है। आहा, खुसी हुँदै मन्द मुस्कानका साथ श्वास छोड्नेमा जोड ल। आहा, सजिलोसँग गतिलाई बढाउँ है। गोडा पनि खुम्चाउनु होला ल। श्वास छोड्दा पेट पनि गोडा पनि खुम्चिन पर्छ अनि कुइनाले कोखालाई छुन पर्छ। आहा, अलिकति गतिलाई बढाउँ, श्वास छोड्नेमा जोड है। आहा, श्वास छोड्दै सङ्गीतको तालमा बिस्तारै गतिलाई घटाउनु होला, टक्क रोकिनु होला, हातलाई खुकुलो स्वतन्त्र छोडिदिउँ त। अब हेरौँ, मनभन्दा पारी पुगेको छौँ हामी। हेरौँ त, यतिखेर विचार शून्य, खालीपनको अनुभूति, केवल यतिखेर म मात्रै छु। मेरो सारा नकाराहरू नष्ट भइसकेको छ, आनन्द बढेको छ। विचार शून्य, हृदय एकदम विराट अनि खाली भएको छ है। आनन्द बढेको छ। जब खाली ठाउँ छ अनि मात्रै भर्न पाउँछौँ है। त्यसैले खाली बन्नु छ ल। आनन्द बढेको छ, आनन्दमा डुब्नु होला।
बिस्तारै लामो गहिरो श्वास, सहज अवस्थामा आउनुहोला। बिस्तारै आँखा खोल्नुहोला, मुसुक्क मुस्कुराएर एक आपसलाई हेर्नुहोला। आहा, कति रमाइलो हेरौँ त, अघिको म र अहिलेको म, शरीरमा पनि परिवर्तन, मनमा पनि परिवर्तन हो कि होइन? आनन्द बढिसकेको छ। अब आनन्दका साथ हामी अन्तर्शक्ति भाग एकलाई प्रयोग गर्छौँ। अन्तर्शक्ति अथवा आफूभित्रको शक्तिलाई जगाउने विधि छ। बिस्तारै तल बसौँ ल, बिस्तारै बिस्तारै। अब हामी घोप्टो परेर गर्ने आसनहरू गर्छौँ। त्यसैले यो आसनहरूको लागि अलिकति सहजसँगले बस्नुहोला, सजिलोसँग, आफ्नो खुकुलोसँग। अब सुत्ने के सुत्ने, उठ्नु पर्दैन ल, सुतौँ, सजिलोसँग सुतौँ। पहिलो यसमा जम्मा आसनहरू 7वटा छ। शक्ति सञ्चालन र ध्यान गरेर जम्मा 9वटा मात्रै हो यसमा। अब सात किसिमले पुरै शरीरलाई तन्काएर आफूभित्रको शक्तिलाई जगाउँछौँ है त। सजिलोसँग कुइना टेकेर पहिलो भुजङ्ग आसन, अनि यसमा श्वास भर्दै जान्छौँ अनि श्वासलाई सामान्य छोडेर 10 सेकेन्ड होल्ड गर्छौँ, किनकि यसमा 10 सेकेन्ड रोक्नु छ, श्वास भरिराख्न सक्दैन सबैले। त्यसैले श्वासलाई चाहिँ सामान्य ल पहिला भर्दै जाने अनि माथि गइसकेपछि श्वासलाई सामान्य छोड्ने अनि 10 सेकेन्ड होल्ड गर्ने। मिल्छ भने दुवै गोडालाई पछाडि जोडेर राखौँ। अब शिरलाई बिस्तारै तल झुकाउँ। अब श्वास भर्दै भुजङ्ग आसन ल, कुइनाले टेकिराख्ने, शिरको भागलाई मात्रै बिस्तारै उठाउने, श्वास भर्दै है। सामान्य श्वास 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो ल, तल जाँदा पुरै शरीरलाई धरती माताको काखमा पुरै छोडिदिने है। आहा, अब फेरि अर्को पटक 6-6 पटक गर्छौँ है। श्वास भर्दै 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 छतलाई हेर्ने। अब श्वास सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो छोडिदिनु होला, रिल्याक्स है। आहा आहा, अब फेरि अर्को पटक श्वास भर्दै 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 छतलाई हेर्ने, श्वास सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै शरीरलाई खुकुलो छोडिदिनु होला ल। कस्तो आनन्द हेर्नु त, नाभि क्षेत्रको याद, नाभिमा टुकटुकीको अनुभूति हुन सक्छ। फेरि श्वास भर्दै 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 छतलाई हेर्ने, श्वास सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो शिथिल छोडिदिनु होला ल। आहा, ढाड कम्मरमा दबाब पर्छ अनि नाभि क्षेत्र पुरै तन्किन्छ, याद गर्नु होला ल। अब फेरि अर्को पटक श्वास भर्दै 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 पुरै छतलाई हेर्ने। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो। आहा, अब अन्तिम एकचोटि 6 पटक गर्छौँ ल। श्वास भर्दै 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 छतलाई हेर्ने। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो छोडिदिउँ, पुरै शरीर धरती माताको काखमा लुटुक्क लाएर छोडिदिनु होला। आनन्दको अनुभूति है। आहा, हेर्नु त कस्तो आनन्द, विचार शून्य, मनको पारी अर्को संसार देखाउने ठाउँ, मनभन्दा पारी पुग्नु छ ल। आहा, अब बिस्तारै उठ्नु होला, अर्को आसनमा जान्छौँ। अर्को धनुरासन। पहिला कम्मरलाई तताइसक्यो। अब सजिलो बनिएको छ। अरू धनुष बाण जस्तै अब गोडालाई यसरी खुम्चाउनु होला। दुवै हात, दायाँ हातले दायाँ गोडालाई गोलीगाँठा समाउने, बायाँले बायाँलाई सजिलोसँग समाउ पहिला ल। सक्नुहुन्छ समाउनु होला, नसके जबरजस्ती नगर्ने, प्रयास चाहिँ गर्ने ल। अब श्वास भर्दै उठाउने धनुष बाण जस्तै बनेर, अनि सामान्यमा 10 सेकेन्ड है यो पनि ल। सुरु गरौँ। श्वास भर्दै उठाउँ। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै छोडिदिउँ त। पुरै नस नाडीहरू पुरै तन्किएको छ, आनन्द बढेको छ, हेर्नु होला। आहा, अब हेर्नु यतिखेर विचार चल्छ, कस्तो रमाइलो हेर्नु होला। अब फेरि गोडालाई खुम्चाउनु होला, हातले लक गर्नु होला पहिला सजिलोसँग, अनि श्वास भर्दै ल, श्वास भर्दै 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 उठाऊ। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो। आहा, कस्तो आनन्द हेर्नु त, नस नाडी पुरै खुल्दै खुल्दै गएको छ। श्वास सामान्य रूपमा बगिरहेको छ, आनन्द बढेको छ। अब फेरि अर्को पटक पहिला सजिलोसँग समाउनु होला ल गोडामा। अब बिस्तारै श्वास भर्दै भर्दै उठाउँ। सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो छोडिदियो है। आहा, अब फेरि अर्को पटक खुम्चाउनु होला, पहिला सजिलोसँग समाउनु होला ल। अब श्वास भर्दै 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 उठाउँ। सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै शरीरलाई एकदम खुकुलो छोडिदिनु होला ल। आहा, अब फेरि अर्को पटक हातले लक गरौँ पहिला, श्वास भर्दै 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 उठाउँ। सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो। आहा, अब फेरि अर्को पटक सजिलोसँग समाउनु होला। श्वास भर्दै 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 उठाउँ। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो छोडिदियो। आहा, अब अन्तिम एकचोटि ल। अब फेरि खुम्चाउनु होला, सजिलोसँग समाउनु होला। श्वास भर्दै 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 उठाउनु होला। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो पुरै शरीरलाई शिथिल छोडिदिनु होला त। आहा, धरती माताको काखमा लुटुक्क लाएर छोडिदिउँ शरीर। नाभि क्षेत्रको याद, हाम्रो मूल केन्द्र नाभि हो है। अन्तर्शक्ति भाग 1, आफूभित्रको शक्तिलाई जगाउँदै जगाउँदै आनन्दमा डुब्छौँ ल। अब अर्को आसन घोप्टो परेर गर्ने अन्तिम आसन शलभासन। अब एउटा हातको माथि अर्को हात यसरी टक्क राखौँ। जुन हात तल राख्दा सजिलो छ त्यो हात त्यसको माथि च्यापु ल, च्यापुलाई अडाउनु होला सजिलोसँग। एकदम सहज विधि छ तर पूर्ण। सजिलोसँग च्यापुलाई अडाउनु होला। यो अन्तर्शक्ति भाग 1 भाग 2 चाहिँ विशेष चाहिँ मधुमेहको लागि तयार पारेको विधि हो है। मधुमेह अथवा सुगरको रोगीहरूलाई अति उत्तम विधि हो, किनकि हाम्रो मूल केन्द्र भने नाभि हो। जब हाम्रो नाभि क्षेत्र मजबुत बन्छ पुरै समस्याको समाधान हुन्छ। अब अर्को है शलभासन। अब श्वास भर्दै दायाँ गोडालाई तलक्क तन्काउने, माथि उठाउने अनि सामान्य श्वासमा 10 सेकेन्ड होल्ड गर्ने ल। यो पनि ल पालै पालो दायाँ र बायाँलाई उठाउँछौँ। अब श्वास भर्दै है, श्वास भर्दै भर्दै दायाँ गोडालाई तन्काएर तन्काएर जति सक्छ तनक्क तन्काउने, अब उठाइराख्ने। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल राखौँ त। आहा, पैतलादेखि शिरसम्मको नस नाडीहरू पुरै तन्किन्छ, हेर्नु होला। अब फेरि बायाँलाई ल, हात चाहिँ हत्केलाको माथि, च्याप्पु चाहिँ हत्केलाको माथि नै राख्नु होला ल सकेसम्म। अब श्वास भर्दै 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 बायाँलाई उठाउने, तन्काइराख्ने, सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल राखौँ त। आहा, कस्तो आनन्द हेरौँ त, पुरै नस नाडी खुल्दै गएको छ, विचार शून्य। आहा, अब फेरि दायाँलाई श्वास भर्दै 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 जति सक्छ तनक्क तन्काउने, सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल राखौँ त। आहा, अब फेरि बायाँलाई है, श्वास भर्दै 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 बायाँ गोडालाई उठाउँ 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 उठाउँ, तन्काइराख्ने। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। आहा, हेरौँ त, नस नाडी पुरै तन्किएको छ, नसाहरू अनि विचार शून्य आनन्द बढेको छ। अब दायाँलाई ल फेरि श्वास भर्दै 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 तनक्क तन्काउने तन्काउने जति सक्छ तन्काएर राख्ने। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल राखौँ त। आहा, हेर्नु होला, आसनले मनलाई वर्तमानमा जोड्छ। हेर्नु होला, आसन गर्दा गर्दा मन चल्न पायो पाएन नि है। हर आसनले मनलाई वर्तमानमा जोड्दछ। अब बायाँलाई श्वास भर्दै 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 तनक्क तन्काउने, सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। अब खुकुलो छोडिदिउँ त, हातलाई पनि खुकुलो छोडेर धरती माताको काखमा सुती आनन्दपूर्वक पुरै शरीरलाई छोडिदिउँ त। आहा, कस्तो आनन्द हेरौँ त। हामी खुसी आनन्द खोज्न बाहिर दौडिन्छ के, तर भित्र खजना छोडेर बाहिर दौडिरहेको हुन्छौँ हामी है। आहा, बिस्तारै अब सहज अवस्थामा आउनुहोला, बिस्तारै उठ्नुहोला। आहा, कस्तो आनन्द हेरौँ त। सुती सुती पनि व्यायाम हुँदो रहेछ है, पुरै नस नाडीहरू तन्किएको छ। अब उत्तानो परेर सुत्ने है त। अघि नै यसलाई यता फर्काउनु पर्ने रहेछ, हजुरहरूलाई देख्न सजिलो हुन्थ्यो। म यता घुमाउँछु ल। अब सजिलोसँग उत्तानो परेर सुतौँ है सबैजना। सुत्ने मात्रै काम छ क्या, हाम्रो दौडिने काम छैन ल। सुती सुती आफूभित्रको शक्तिलाई जगाउने विधि अन्तर्शक्ति भाग एक। अब सजिलोसँग सुतौँ। पेटलाई पुरै नाभिलाई तन्काइसकेको छ। अब मजाले खुम्चाउन सजिलो भयो, हेर्नु होला कस्तो सरल र सहज विधि अनि पूर्ण विज्ञान छ। अब दुवै गोडालाई यसरी खुम्चाउँ। पहिला पवन मुक्तानासन गर्छौँ। यसमा चाहिँ दुवै गोडालाई एकैचोटि है खुम्चाउनु होला। अब दुवै हातले पहिला यसरी लक गरौँ, दुवै हातले मजाले समाऊ आफ्नो दुवै गोडालाई है। अनि श्वास छोड्दै छोड्दै यो घोडाले छातीलाई छुने प्रयास गर्ने ल, श्वास छोड्ने ल। यसमा श्वास छोड्दै छोड्दै पुरै खाली हुने गरेर छोडिसक्ने अनि 10 सेकेन्ड होल्ड गर्ने यसमा पनि है। अब सुरु गरौँ। श्वास छोड्दै छोड्दै खिचौँ खिचौँ खिचौँ, पुरै घोडालाई छातीमासम्म ल्याउने।
अब सामान्य 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै तल राखौँ त। आहा, हेर्नु होला, पेट पुरै खाली बन्छ। पेटमा भएको सारा ग्यासहरू, ग्यास्ट्रिकको समस्या अनि पेटमा भएको सारा विकारहरू नष्ट हुन्छ र ढाड कम्मरमा दबाब पर्छ एकैचोटि। हेर्नु होला, हेर्नु विधिमा। अब फेरि दुवै गोडालाई खुम्चाउनु होला, दुवै हातले ल गरौँ, श्वास छोड्दै ल, श्वास छोड्दै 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 छोड्दै। अब सामान्य 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै तल राखौँ त। आहा, पेट पुरै खाली अनि विचार शून्य। आहा, अब फेरि दुवै गोडालाई खुम्चाउनु होला, दुवै हातले ल गरौँ, श्वास छोड्दै आफूतिर खिच्ने, सामान्य श्वास। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै तल राखौँ। आहा, कम्मरमा दबाब परेको छ, कम्मरमा नसा च्यापेको, हड्डी खिएको समस्याबाट मुक्त अनि पेटमा भएको सारा विकारहरू नष्ट गर्दै गर्दै आफूभित्रको क्षमतालाई जगाउँदै जगाउँदै जान्छौँ है हामी। अब फेरि दुवै गोडालाई खुम्चाउनु होला, दुवै हातले ल गरौँ, श्वास छोड्दै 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 छोड्दै। अब सामान्य 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै तल राखौँ। खालीपनको अनुभूति हेर्नु त, आनन्द कहाँ रहेछ? खाली ठाउँमा। हामी भर्न मात्रै खोज्छौँ क्या, त्यहीँ त्रुटि भएको छ। त्यसरी खाली बन्नु छ है। अब फेरि दुवै गोडालाई खुम्चाउँ, दुवै हातले लक गर्नुहोला, श्वास छोड्दै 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 पुरै खाली है। अब सामान्य 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै तल राख्नु त। आहा, विचार पनि आफै शून्य भएको छ, हेर्नु होला, स्वतः घट्छ विचार। श्वाससँग जब जोडिन्छ विचार आफै घटिहाल्छ। अब अन्तिम एकचोटि दुवै हातले फेरि दुवै गोडालाई समाउनु होला, श्वास छोड्दै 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 छोड्दै। अब सामान्य है, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै तल दुवै गोडालाई फैलाउनु होला। शरीरलाई एकदम शिथिल रिल्याक्स छोडिदिउँ त। आफ्नो नाभि क्षेत्रको याद हेर्नु होला, नाभि क्षेत्रमा केही चिसो तातोपनको अनुभूति हुँदै गएको छ, खालीपनको अनुभूति, आनन्द बढेको छ। अब अर्को आसन है, बिस्तारै सहज अवस्थामा अर्को आसनमा जान्छौँ। अर्को अब सेतु बन्धन आसन। पहिला पेटलाई पुरै खाली बनाइसक्यो, अब तन्काउँछौँ। हेर्नु होला विधि कति सरल छ तर पूर्ण अनि विज्ञान छ। पहिला खाली बनाउँछौँ अनि मात्रै तन्काउँछौँ। अब यसमा बिस्तारै फेरि दुवै गोडालाई खुम्चाएर आफ्नो हिपको नजिकै ल्याउनु होला, सजिलोसँग पैतालाले टेक्नु होला है। हामी यसमा तीन तरिकाले गर्छौँ ल। पहिलो दुई हात जमिनमै राखेर पैतालालाई मजाले टेक्ने, हत्केला पनि जमिनमै, शिर पनि जमिनमै, कम्मरको भागलाई मात्रै उठाउने ल। अब पुरै पेट नाभि क्षेत्रलाई तन्काउँछौँ अब ल। अघि खुम्चाएको थियो, अब तन्काउने ल। श्वास भर्दै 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 यो कम्मरलाई उठाउने, जति सक्छ माथि दबाब चाहिँ गर्दनमा पर्छ, हेर्नु होला। अघि कम्मरमा थियो, अब गर्दनमा आउँछ है। अब उठाउँ ल।
श्वास भर्दै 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 कम्मरलाई जति सक्छ माथि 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 माथि। अब श्वास सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल खुकुलो छोडिदिने ल। आहा, अब फेरि अर्को पटक है। श्वास भर्दै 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 माथि उठाउने, जति सक्छ माथि ल। श्वास भर्दै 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 माथि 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 माथि। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो छोडिदिनु होला। आहा, कस्तो आनन्द हेर्नु त, केही विचार छैन, खाली अनि खालीपनमा आनन्दको अनुभूति मात्र भइरहेछ हेर्नु होला। अब सक्नुहुनेले तल गोलीगाँठामा यसरी समाउने हातले है। अझ यो आफूतिर खिच्छ यो पैतालालाई समाउनु होला, सक्नुहुन्छ समाउनु होला, नसके जमिनमै राख्दा हुन्छ ल। सक्नेले चाहिँ आफ्नो गोलीगाँठामा समाउनु होला हत्केलाले सजिलोसँग। अब श्वास भर्दै फेरि उठाउने है। श्वास भर्दै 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 उठाउ उठाउ उठाउ। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल खुकुलो छोडिदिनु होला। हेर्नु होला, गर्दनमा दबाब परेको छ अनि पुरै ऊर्जा घाँटीमा गएर रोकिएको छ। यतिखेर हाम्रो थाइरोइड ग्ल्यान्डलाई शुद्धिकरण गर्छ अनि शिरतिर ऊर्जा बगेको छ, ऊर्जालाई माथि उठाउँदै उठाउँदै लगेको छ। हेर्नु होला, ऊर्ध्वगमन हुँदै गएको छ ऊर्जा। अब फेरि समाउनु होला गोलीगाँठामा सजिलोसँग। पहिला श्वास भर्दै अब कम्मरलाई उठाउने, श्वास भर्दै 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 उठाउँ उठाउँ। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल खुकुलो छोडिदिउँ त कस्तो आनन्द। आहा, पुरै विचार शून्य हुँदै गएको छ हेर्नु होला। ऊर्जालाई माथि उठाएको छौँ, शिरको भाग जम्मा हुँदै गएको छ। अब 4 भयो है। अब फेरि गोलीगाँठामा समाउनु होला। अब 2 अर्को तरिकाले ल। श्वास भर्दै माथि उठाउने अनि यो हातले कम्मरमा टेका दिने, सक्नुहुनेले है, सक्नुहुन्न भने जमिनमै हात राख्दा हुन्छ ल। यसरी टेका दियो। अब श्वास छोड्दै यो पैतालालाई फैलाउनु होला, गोडालाई बिस्तारै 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 फैलाउँ। अब सामान्य है, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो छोडिदिउँ। आहा, पुल बन्यौँ है हामी, सेतु अथवा पुल, पुल जस्तै बन्छौँ हामी ल। सेतु बन्धन आसन। अब अन्तिम एकचोटि फेरि दुवै गोडालाई पहिला खुम्चाउँ, सजिलोसँग हातले गोलीगाँठामा समाउनु होला। अब श्वास भर्दै उठाउने अनि हातले कम्मरमा टेका दिने अनि गोडालाई चाहिँ बिस्तारै श्वास छोड्दै फैलाउने ल। अब सुरु गरौँ। श्वास भर्दै माथि, दुवै हात कम्मरमा। अब श्वास छोड्दै बिस्तारै कुकुलो छोडिदिनु होला। अब सामान्य 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। आहा, छोडिदिउँ, पुरै खाली छोडिदिने ल। धरती माताको काखमा लुटुक्क लाएर आफ्नो पुरै शरीरलाई स्वतन्त्र छोडिदिनु होला ल। अङ्ग अङ्गबाट आनन्द बढ्दै गएको छ, विचार शून्य चकमन्नता बढ्दै गएको छ। हेर्नु होला। आहा, नाभि क्षेत्रमा केही चलिरहेको अनुभूति, चिसोपनको अनुभूति हेर्नु होला। नाभिलाई हामीले मूल केन्द्र बनाइरहेको छौँ, हेर्नु होला है।
कहिले खुम्चायौँ, कहिले तन्कायौँ। अब बिस्तारै अर्को आसनमा जान्छौँ। यसमा पुरै पेट निचार्छौँ है। अब अर्को आसन ल, मर्कटासन। बिस्तारै दुवै गोडालाई फेरि खुम्चाउँ, फेरि खुम्चाउनु होला। अब दुवै गोडालाई सकेसम्म जोडेर राखौँ अनि दुवै हत्केला हातलाई चाहिँ यसरी फैलाउनु होला। ठाउँ छ मजाले यसरी फैलाउनु होला, ठाउँ छैन भने सिरानी राख्दा हुन्छ। ठाउँ मिल्छ भने दुवै हातलाई फैलाउँ है। अब मर्कटासन, पुरै कम्मरलाई बटार्छौँ, पेटलाई निचार्छौँ है। अब श्वास छोड्दै दायाँ घोडालाई दायाँ झुकाउने अनि शिर चाहिँ बायाँ हेर्ने, हातको माझी औँलालाई एक हेरिराख्ने 10 सेकेन्डसम्म। ल म गर्छु, हजुरहरूले एक टक लाएर है। अब श्वास छोड्दै, ल श्वास छोड्दै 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 दायाँतिर झुकाउने, जमिनसम्म पुर्याउने है, घोडाले जमिनलाई छुने। अब शिर चाहिँ विपरीत है, बायाँ हातको माझी औँलालाई हेरिराख्ने, श्वास सामान्य। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै उठाउँ त। आहा, पुरै नसाहरू तन्केको छ, पेट पुरै निचाडेको छ। अनि विचार सुन्ने। हर आसनले मनलाई वर्तमानमा जोड्दछ अनि वर्तमानको केन्द्र खुसी। सजगताले क्षण क्षणलाई सकायौँ है। बिस्तारै एकदम धैर्यताका साथ श्वास छोड्नु होला। ल अब बायाँ है, कोही घोडा चाहिँ बायाँ झुकाउने, शिर चाहिँ दायाँ। ल श्वास छोड्दै बायाँ झुकाउँ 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 जमिनसम्म पुर्याउने है, घोडाले जमिनलाई छुने। अब शिर चाहिँ दायाँ। अब श्वास सामान्य। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै उठाउँ त। आहा, कस्तो आनन्द हेरौँ त। आहा, अब फेरि दायाँ झुकाउने। अब है घोडालाई दायाँ झुकाउने, श्वास छोड्दै दायाँ, शिर चाहिँ बायाँ है। अब सामान्य। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै उठाउँ। आहा आहा, अब फेरि विपरीत है। अब बायाँ घोडालाई बायाँ झुकाउने, शिर चाहिँ दायाँ है। श्वास छोड्दै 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 बिस्तारै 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 सकेसम्म घोडाले जमिनलाई छुने है। अब शिर दायाँ मोड्ने, माझी औँलालाई हेरिराख्ने, सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै उठाउँ त। आहा, अङ्ग अङ्गको नस नाडी पुरै खुलेको छ, आनन्द मात्र बढेको छ हेर्नु होला। अब फेरि दायाँ झुकाउँ है। श्वास छोड्दै दायाँ झुकाउने, बायाँ हेर्ने, सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै उठाउनु होला। आनन्द बढ्दै गएको छ। अब अन्तिम एकचोटि श्वास छोड्दै बायाँ झुकाउँ, दायाँ हेरौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै उठाउँ, दुवै गोडालाई फैलाउनु होला। सजिलोसँग खुकुलो शरीरलाई एकदम शिथिल, नाभि क्षेत्रको याद हेर्नु होला, आफूभित्रबाट बढ्दै गएको छ शक्ति, आनन्द, उमङ्ग। विचार शून्य खालीमा मात्रै बढ्न पाउँछ है। त्यसैले खाली बन्दै बढ्दै पूर्णतामा डुब्नु छ, आनन्द बढेको छ। अब अन्तिम आसन, सहज अवस्थामा आऊ। अर्को अन्तिम आसन शुद्ध बुद्ध कोण आसन। अब सुती सुती पैताला पैताला गोडा जोडेर नमस्कार गर्ने है। पैताला यो गोडालाई उठाउँ यसरी, पैताला पैताला यसरी जोड्ने, नमस्कार है, नमस्कार गरे हातले नमस्कार गरे जस्तो हो। पैताला पैताला जोड्ने, नमस्कार गरे जस्तो पैताला पैताला जोडिन पर्छ। पैताला जोड्ने जोड्ने है, उठाउने मात्र होइन, पैताला यसरी जोडौँ, नमस्कार नमस्कार गरे जस्तो। ल सबैले है नमस्कार गरे जस्तो। अब बिस्तारै जमिनमा राखौँ, जमिनमा राखौँ, गोडालाई नमस्कार गरेर जमिनमा राखौँ। अब जति सक्छ आफूतिर खिच्ने, घोडालाई चाहिँ जमिनतिर झुकाउने। ल जति सक्नुहुन्छ आफूतिर खिच्ने होला, अनि घोडालाई जति सक्छ जमिनतिर झुकाउने। अब सुन्नु होला ल। अब दाहिने हात लगेर नाभिभन्दा तल, देब्रे हातलाई नाभिभन्दा माथि, दुवै हातलाई एउटा हात तल एउटा हात माथि, नाभि ठ्याक्क बिचमा है, केन्द्र नाभि छ। हामीले नाभि क्षेत्रलाई पुरै निचाडिसक्यौँ। अब खाली भएको पेटलाई बेलुन फुलाएको जस्तो फुलाउने अनि खुम्चाउने है। श्वास भर्दै बीच प्राणायाम है यो, श्वास भर्दै पेटलाई बेलुन फुला जस्तो फुलाउने अनि एकछिन रोक्ने, अनि श्वास छोड्दै पुरै खाली बन्ने गरेर श्वास छोड्ने, एकछिन रोक्ने, बिस्तारै श्वास लिने, बिस्तारै छोड्ने, बीच प्राणायाम शुद्ध बुद्ध कोण आसनमा बसेर है। अब सुरु गरौँ। श्वास भर्दै पेटलाई पुरै फुलाउनु होला, एकछिन रोकौँ, बिस्तारै श्वासलाई छोडौँ, खाली हुने गरेर आफ्नो पुरा ध्यान नाभि क्षेत्रमा लगेर अडाउनु होला ल। अब फेरि श्वास भर्दै पेटलाई फुलाउँ, एकछिन रोकिनु होला। अब बिस्तारै श्वास छोड्ने है। श्वास भर्दै जाने, श्वास छोड्दै फेरि खाली हुने गरेर पुरा श्वास पुरै खाली बन्नु छ ल। पहिला भर्ने अनि छोड्ने है। बिस्तारै भरौँ, एकछिन रोकौँ, बिस्तारै छोड्नु होला ल, एकछिन रोक्नु होला। अब आफ्नै हिसाबले एकैछिन बीच प्राणायाम गर्छौँ ल। आफ्नै हिसाबले आफूलाई जति सहज हुन्छ त्यति श्वास रोक्नु होला अनि बिस्तारै छोड्नु होला, फेरि लिनु होला। पुरा ध्यान चाहिँ नाभि क्षेत्रमा ल। मेरो पेट पुरै स्वस्थ बन्दै गएको त्यो भावसँग जोडिँदै जोडिँदै बीच प्राणायाम। अब म बोल्दिनँ, श्वाससँग जोडिनु होला ल। श्वास बिस्तारै अब पुरै श्वासलाई खाली हुने गरेर छोडिदिनु होला। भरिसकेको छ भने पुरै खाली हुने गरेर छोडिदिनु होला। अब दुवै गोडालाई बिस्तारै फैलाउँ अब है, बिस्तारै फैलाउनु होला। दुवै गोडालाई थोरै ग्याप राखेर फैलाउनु होला। अब हामी अति महत्त्वपूर्ण क्षणमा आइसक्यौँ। अब ध्यानमा प्रवेश गर्छौँ। दुवै हातलाई पनि बिस्तारै तल लगेर जमिनमा राख्नुहोला। कमरकै नजिक थोरै ग्याप राखेर आकाशतिर फैलाइदिनु होला। शरीरलाई एकदम शिथिल, खुकुलो, रिल्याक्स छोडिदिनु होला। अब ल, अब मात्र छोडिदिने, केही गर्दैन ल, रिल्याक्स। धरती माताको काखमा पुरै शरीरलाई छोडिदिनु होला है, लुटुक्क लाएर। हजुरहरू सबैजना शवासन, लुगाहरू न्यानो कपडा प्रयोग गर्नु छ भने गरिहाल्नु होला, छैन भने पुरै शरीरलाई धरती माताको काखमा छोडिदिनु होला। ल, छोडिदिने, मात्र छोड्ने शिथिल। म चाहिँ बिस्तारै उठ्छु, हजुरहरू सबैजना शवासनमा है। एकदम आनन्दपूर्वक धरती माताको काखमा लुटुक्क लाएर विश्राममा जान्छौँ हामी। छोडिदिन्छौँ पुरै शरीरलाई शिथिल, खुकुलो छोडिदिनु होला, छोडिदिनु होला। आनन्दमा डुब्ने पालो छ। अब सहज तरिकाले पुरै शरीरलाई धरती माताको काखमा लुटुक्क लाएर छोडिदिनु होला, छोडिदिनु होला। विश्राममा जान्छौँ हामी। अब हामी तिनवटा शक्तिलाई प्रयोग गर्छौँ। पुरा ध्यान आफ्नो अब नाभि क्षेत्रमा ल, मन, भाव, चेतना तिनवटै शक्तिलाई नाभि क्षेत्रमा लगेर टक्क अडाउँछौँ है। अब मन लगेर नाभि क्षेत्रको वरिपरि टक्क अडाउनु होला। मन नाभिबाट पेटको वरिपरि लगेर टक्क अडाउनु होला। ल, कहीँ कतै नभागोस् मन। अब नाभि क्षेत्रमा मन गएर अडेको छ। अब भावसँग जोड्यौँ ल, भाव अति महत्त्वपूर्ण है, भावसँग जोडिन्छौँ। अब भाव गरौँ कि आफ्नो नाभि क्षेत्र पुरै स्वस्थ भइसकेको ल, भइसकेको ल। मेरो नाभि क्षेत्र पुरै स्वस्थ भइसकेको छ। मेरो पेटको पुरै सम्पूर्ण सेल सेल पूर्ण स्वस्थ भइसकेको छ। खुसी उमङ्गले नाचिरहेको छ। मेरो पेटको वरिपरि दायाँ बायाँ तल माथि चारैतिरबाट औषधिको गुणहरू भरेको छ। मेरो सारा सेल कोशिकाहरू खुसी उमङ्गले नाचिरहेको छ। अनि बिहानको ब्रह्माण्डीय ऊर्जा सँगसँगै सूर्य नारायणको उदय भइरहेको छ। भावसँग जोड्यौँ ल। सूर्य नारायणको त्यो सुनौलो प्रकाश रश्मि किरण मेरो पेटको वरिपरि आएर परिरहेको छ। त्यो प्रकाशले मेरो पुरै पेट प्रकाशमय बनेको छ। ओजिलो तेजिलो छ हेर्नुहोला, थाहा पाउँला पुरै पेट प्रकाशमय बनेको छ। दायाँ बायाँ तल माथि चारैतिर त्यो दिव्य प्रकाशको ज्योति बढ्दै गएको छ। मेरो पेट पुरै प्रकाशित भइसकेको छ। चारैतिर त्यो प्रकाशको ज्योति बढ्दै बढ्दै गएको छ। बाहिरबाट चकमन्नता पनि बढ्दै गएको छ। त्यो चकमन्नतालाई त्यो प्रकाशको ज्योतिले चिर्दै चिर्दै सबैतिर त्यो प्रकाशै प्रकाश फैलिएको छ। अब चेतनालाई पनि लगेर जोड्नुहोला। चेतना अर्थात् मेरो थाहा पाउने शक्ति पुरै नाभि क्षेत्रमा लगेर टक्क अडाउनु होला, मात्र थाहा पाउनु होला। ल, नाभि क्षेत्रमा केही चलेको अनुभूति, हिस लगाएको जस्तो चिसो तातो जे भइरहेछ मात्र थाहा पाउनु होला, मात्र थाहा पाउने है। त्यसलाई चलाउने मिलाउने केही नगर्ने, मात्र थाहा पाइराख्छौँ हामी। शरीर एकदम शिथिल भइसकेको छ, शव जस्तै। विचार पनि सुन्ने मात्र आनन्द, अनि मेरो चेतनाको चाहिँ विकास हुँदै गएको छ। हेरौँ त, मैले सम्पूर्ण मेरो शरीरको कोशिकाहरू चलिरहेको थाहा पाएको छु। मेरो नाभि क्षेत्रमा बढ्दै गएको ताप, शीतलता, आनन्द मैले थाहा पाइरहेको छु। वरिपरिबाट चकमन्नता बढेको छ। त्यो चकमन्नता भित्र पनि एउटा मधुर ध्वनिको गुन्जाहट बढ्दै गएको छ। त्यो ध्वनि सँगसँगै म पनि आनन्दित बन्दै गएको छु। त्यो आनन्दमा डुब्दै डुब्दै जान्छौँ हामी। शान्त शान्त हरि ओम।
क्षेत्रबाट आफैतिर फर्क्यौँ। हात गोडालाई थोरै थोरै चलाउनु होला। श्वासलाई सहज बग्न दिउँ। बिस्तारै दाहिने कोल्टो फर्किनु होला। बिस्तारै दाहिने कोल्टो बिस्तारै उठेर सहज अवस्थामा आउनुहोला। सहज हुने आसन, सजिलोसँग बसौँ। हेरौँ त हामीले केलाई चाहिँ छोडिसकेको छौँ। केही बुझिनँ मैले, केही धन किन्ने आशमा, पद किन्ने आशमा सबैलाई छोड्यौँ। बिस्तारै दुवै हत्केलालाई उठाउनुहोला। दुवै हत्केला अगाडि ल्याएर प्रेमपूर्वक रगड्नुहोला। प्रेमपूर्वक घर्षण गरौँ दुवै हत्केलालाई। न्यानो हत्केला आफ्नो सुन्दर नयनमा लाउनुहोला। बिस्तारै मुहारमा लाउँदै लाउँदै हत्केलामा आँखा खोल्नुहोला। हरिओम। सम्पूर्णलाई धेरै धेरै अनुग्रह, धन्यवाद। के चाहिँ छुटेको छ होला हेर्नुहोला। आफूले आफूलाई बुझौँ न। हामी धन किन्ने, मान किन्ने, सम्मान, उसले यो गर्यो उसले उ गर्यो भन्दा भन्दै सम्मान खोज्दा खोज्दा पद प्रतिष्ठान खोज्नलाई आफ्नो प्रेमलाई चाहिँ छोडिसकेको, अहङ्कार मात्रै भरिरहेको छ हामीले। सबैतिर त्यही मात्रै छाएको छ। तर त्यो एउटा तत्त्व छ मलाई चाहिँ चलाउनेवाला के रहेछ, त्यसलाई चाहिँ छोडिरहेको छौँ। सबैलाई धन, प्रेम, खुसी, उमङ्ग खोज्न मात्रै लागेको छ। बिस्तारै अब सहज अवस्थामा आउनुहोला। मेरुदण्डलाई सिधा राखौँ। साधनालाई पूर्ण गर्छौँ। दुवै हत्केला घोडामाथि ज्ञान मुद्रामा 3 पटक लामो गहिरो श्वास। पुरा श्वास भरेर 3 पटक ओंकार ध्वनिको उच्चारण। पुरा श्वास भरौँ। बिस्तारै दुवै हत्केला हृदयको अगाडि ल्याएर जोड्नुहोला। शिरलाई थोरै झुकाएर हामी गुरुवन्दना गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। आफूलाई जन्म दिने आफ्नो माता पिता, धरती माता, ईश्वर, सारा ब्रह्माण्ड प्रकृतिप्रति अनुग्रह भाव, श्रद्धा भाव, आफूलाई सत्मार्गमा डोराउने सद्गुरुजनप्रति भक्तिभावले भरिँदै भरिँदै बिस्तारै तल झुक्नुहोला। धरती माताको चरणमा शिर लिएर श्रद्धापूर्वक भक्तिपूर्वक बिस्तारै सहज अवस्थामा आउनुहोला। पुनः दुवै हत्केला हृदयको अगाडि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, शान्त रहन्, आनन्दित रहन्। सबैले हामीले जस्तै योग ध्यान प्राणायाम गरेर आफूभित्रको क्षमतालाई बढाउने अवसर मिलोस्। यो भाव हाम्रो हृदयमा सदा बनिरहोस्। पुनः दुवै हत्केलालाई मजाले रगड्नुहोला। तातो हुने गरेर मजाले रगडौँ। हातको विशिष्ट ऊर्जा, ध्यानबाट प्राप्त ऊर्जा आफैतिर फर्काउँछौँ। आफ्नो सुन्दर नयन मुहारमा लाउँदै लाउँदै बिस्तारै आँखा खोल्नुहोला। हरि घोषणा गर्छौँ। जोरदार ताली।